ल, फेरि पनि नमस्कार यहाँहरूलाई। हामी डाक्टर अमर शाह का कविताहरू सुन्ने क्रममा छौँ र डाक्टर अमर शाहलाई नजिकबाट चिन्नुभएकी एकजना मित्र हुनुहुन्छ, डाक्टर नम्रता पाण्डे। डाक्टर साहब, तपाईँले डाक्टर अमर शाहलाई कसरी चिन्नुहुन्छ? तपाईँको नजरमा डाक्टर अमर शाहका कवितामा रहेका विशेषताहरू के छन्, कस्तो लाग्छ तपाईँलाई र तपाईँलाई मन परेको कुनै एउटा कविता अथवा मोर देन वान वाचन गरिदिनु हुनको लागि म निवेदन गर्दछु। डाक्टर पाण्डे, प्लिज।
धेरै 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 धन्यवाद शरद सर, अनि उपस्थित सम्पूर्ण कवि मनहरूमा पनि हार्दिक नमन, अभिवादन काठमाडौँबाट। आज अमर सरका कविताहरू सुन्ने भनेपछि हामी त्यसै नै उत्साहित थियौँ। अमर शाह सरलाई मैले सुरुमा चिन्दाखेरि एउटा आयोजना प्रमुखको रूपमा चिनेको थिएँ। बिस्तारै हामी कामहरू गर्दै जाँदाखेरि उहाँको एउटा आवाजमा नै एउटा युनिकता मलाई लाग्थ्यो, अलग किसिमको आवाज भएको स्वर अलग लाग्थ्यो। सुरुमा उहाँको साहित्यिक यात्राप्रति मलाई त्यति धेरै जानकारी थिएन, तर जब हामी अफिसका कामहरू, कार्यक्रमहरू चलाउँथ्यौँ, कुराहरू गर्थ्यौँ, उहाँहरूको बोलीचाली, उहाँले हामीलाई गर्ने सहयोग र साह्रै सरल हृदय र हरेक उहाँका अभिव्यक्तिहरू एउटा साहित्यिक हुने गर्दा रहेछन्। त्यसै बिचमा मैले उहाँको कविता सङ्ग्रह हात पर्यो। त्यसपछि मलाई लाग्यो उहाँ साँच्चै नै एउटा साहित्यिक व्यक्तित्व, एउटा कवि मन, कथाकार र एउटा चाहिँ प्रशासक पनि सँगसँगै हुनुहुँदो रहेछ। एउटा प्राविधिक व्यक्तित्व भएर पनि साहित्यिक सृजनामा उहाँ धेरै अगाडि हुनुहुँदो रहेछ भन्ने मैले महसुस गरेँ। उहाँको हरेक अभिव्यक्ति, एउटा गाइडेन्स दिने तरिका, सिकाउने तरिका, भन्ने तरिका साह्रै सकारात्मक पनि थियो। एउटा साहित्यिक व्यक्तित्वभित्र त्यो सकारात्मक गुण हुन्छ भन्ने पनि मैले त्यति नै बेला थाहा पाएँ। र म आफू पनि लेख्ने क्रममा हुने हुँदा उहाँसँगको सम्बन्ध भनेको एउटा आयोजना प्रमुख मात्रै नभइकन साहित्यिक मन, एउटा कवि मन मिल्ने व्यक्तित्व हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। उहाँको कविता आमा बारेमा म वाचन गर्न गइरहेको छु। त्यसै सन्दर्भमा मलाई के लाग्यो भने उहाँ नारी शक्ति र महिलाप्रतिको उदारता र त्यो गहन हृदयबाट प्रशंसा गर्ने र साँच्चै नारी हृदयलाई भोग्नु भएको मन भन्ने मैले त्यो कविता मार्फत पनि बुझेको छु। आमाका कविता हामी धेरै लेख्छौँ, तर उहाँको कविताले साँच्चै नै अरू हृदयलाई झन् गहिराइमा गएर हामीलाई त्यसको आमाको आभास र आमालाई जिउने तरिका उहाँले त्यो कविता मार्फत व्यक्त गर्नुभएको छ। उहाँको कविता सङ्ग्रहका हरेक कविताहरू कुनै लाग्छन् कति विद्रोही किसिमका होलान् जस्तो लाग्छ, कुनै आलोचनात्मक जस्तो लाग्छ, तर उहाँको जुन मिठास छ, जुन शिल्पी छ, जुन शैली छ, त्यसले गर्दाखेरि त्यहाँ शिक्षा दिने नै धेरै कुराहरू हुन्छन् र कविता र अक्षरको माध्यमबाट समाजलाई, आफ्नो पुरानो पुस्तालाई, गाउँलाई, सहरलाई यसरी हेर्न सकिँदो रहेछ भन्ने कुरा उहाँका कविताहरूबाट मैले महसुस गरेको छु। अमर शाह सरप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै यही फोरममा जुन दिन मैले कविता वाचन गर्ने दिन थियो, त्यति नै बेला मैले आफ्नो साथीहरू, मित्रहरूको साहित्यिक लिस्ट खोज्दै जाँदा अमर सरलाई भेट्ने बित्तिकै मैले लिङ्क सरलाई पठाएको थिएँ र सर हाम्रो ग्रुपमा जोडिनु भयो। एउटा चाहिँ गौरवता हामीले महसुस गरिरहेका छौँ सबैजनाले। र उहाँको बारेमा यति भन्दै म उहाँले रचना गर्नुभएको यो कविता वाचन गर्न चाहन्छु सर। आमाको अनुहार। थियो कि थिएन उनको शब्दकोशमा थकान शब्द थाहा भएन, न थाहा भयो के थियो उनको लागि आराम शब्दको परिभाषा। अह, थाहा भएन कहाँ फुट्यो उनीभित्र कहिल्यै नसुक्ने स्नेहको मूल र थाहा भएन किन लाग्दैन थियो उनलाई परिवारका अरूलाई जस्तो भोक र प्यास। आफ्नो फरिया काटेर सिलाए झैँ केटाकेटीका लुगा टुक्रा टुक्रा पारेर अधुरा रहरहरू साटिरहिन् तिनैसँग छोराछोरीका खुसी, मारिन् चाहनाहरू जन्मन दिइनन्, खुम्चाइन् आवश्यकताहरू फैलिन दिइनन्, पाइनन् जवान हुन वयसमा पनि, नपाइन् फुर्सद र अनुमति बुढो हुने बुढ्यौलीमा कहिल्यै। सन्तानको लागि प्रतिकूलताको हावा विरुद्ध जो आफू जल्दै बनिन् पूजाको धिपधिपे बत्ती छोप्ने टोपरी र क्षितिजको बादल जस्तो, जसले बदलिरहन् भूमिका अनुसार क्षण क्षणमा रूप, जो लगाएर बसिन् सधैँ अनुहारको पीडा छोप्न खुसीको स्थायी मकुण्डो, अनि परिवार सिस्ने पसिना बनेर, सकिँदा शरीरको पानी, जोसँग बचेनन् चुहाउनलाई पीडामा पनि आँसु। जुटाउन नसकेर हिम्मत डराइरहेछु अपराधी झैँ अहिले, कसरी सम्झनु वर्षमा एक दिन मात्र ती आमाको अनुहार। साँच्चै नै यो शब्दहरूले साह्रै नै एउटा हृदयमा छुन्छ। जुटाउन नसकेर हिम्मत डराइरहेछु अपराधी झैँ अहिले, कसरी सम्झनु वर्षमा एक दिन मात्र ती आमाको अनुहार। माता तीर्थको औँसीमा उहाँले यो कविता लेख्नु भएको रहेछ र आमाप्रतिको त्यो एक दिन मात्रै सम्झेर पुग्दैन भन्ने जुन उहाँको भाव छ, साह्रै नै मर्मस्पर्शी र हृदय छुने खालको छ। मैले यो वाचन गर्ने अवसर पाएँ। शरद सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद र अमर शाह सरलाई पनि धेरै धेरै हार्दिक